हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमती सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुरमा हुनुहुन्छ। उहाँको घर माडी हो। माडीदेखि अहिले भरतपुर आइपुग्नु भएको छ श्रीमती खोज्न। मैले उहाँको श्रीमतीको तस्बिर यहाँ सार्वजनिक गरेको छु। केही दिन अगाडिदेखि सम्पर्कविहीन उहाँ 26 वर्षीय बहिनीलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार। मेरो विनोद बोटे।
मिलन विनोद।
विनोद बोटे। हजुर।
विनोद बोटे। घर कहाँ हो?
माडी।
माडी कुन ठाउँ?
गणेश कुञ्जा।
गणेश कुञ्जा।
हजुर।
श्रीमतीको नाम के हो?
अनिता बोटे।
अनिता बोटे।
हजुर।
अनिता कहिलेदेखि सम्पर्कविहीन भयो?
अनिता 21 गतेबाट सम्पर्क भएको सर।
21 गतेबाट। केही त्यस्तो बिरामी केही थियो?
हजुर। छैन सर।
किन हिँड्यो केही थाहा छ?
छैन सर, म बाहिर थिएँ, म घर थिएन।
कहाँ बस्नुहुन्थ्यो तपाईँ?
म पारीतिरै थिएँ सर, ऊ घरमा हुन्थ्यो।
केही भन्न चाहनुहुन्छ यदि श्रीमती कहीँ भएको भए, कुनै अवस्थामा भएको भए?
सर अब मैले त के भन्ने र, अब कहाँ छ के छ कस्तो अवस्थामा आइदियो हुन्थ्यो घर भन्ने मात्रै चाहना हो सर। बच्चा सानै लिएर गएको छ सर अब।
सानै बच्चा छ?
हजुर।
कति वर्षको बच्चा?
9 महिनाको सर।
9 महिनाको बच्चा बोकेर गयो।
हजुर।
केही अत्तो पत्तो छैन?
छैन सर, सम्पर्क छैन सर।
त्यस्तो झगडा केही थियो तपाईँहरूको? पहिला पनि यसरी हिँड्ने हो र?
हिँड्थेन सर।
अनिता, उसको नाम अनिता हो?
हिँड्थेन। हजुर।
अनिता बोटे।
हजुर।
अनिता बोटे सम्पर्कविहीन भएको आज केही दिन भयो। परिवार आत्तिएको छ। 9 महिनाको एउटा सानो बच्चा बोकेर सम्पर्कविहीन यी बहिनी कहाँ गइन्, के गर्दैछन्, केही अत्तो पत्तो नभएर अहिले उहाँ श्रीमान हुनुहुन्छ र बहिनीको बुवा समेत हाम्रो अफिसमा आउनु भएको छ। म यही आग्रह गर्न चाहन्छु, यी बहिनीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरिदिनु होला र यी बहिनीलाई पनि मेरो आग्रह, बहिनी तिमीसम्म यो खबर पुग्यो भने परिवारले खोजिरहेको छ, यसरी सम्पर्कविहीन भएर परिवारलाई चिन्ता दिने काम नगर्नु, परिवारलाई नहत्ताउनु। यदि कसैसँग कुरा नमिलेको भए, चित्त नबुझेको भए बसेर छलफल गर्नु, तर यसरी सम्पर्कविहीन भएर झन् पीडा थप्ने काम नगरिदिन आग्रह गर्छु। यो म्यासेज हामीले सबैलाई प्रवाह गर्न आग्रह गर्छौँ, कहीँ कतै कसैले देखे भनिदिन आग्रह गर्छौँ। र यही बिचमा जो नानीको बुवा समेत हाम्रो अफिसमा हुनुहुन्छ, हजुर जानुहोस् त, म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार।
उयो म लिन्छु। हजुरको नाम के हो?
प्रेम माझी।
प्रेम माझी।
हजुर।
छोरीको नाम के हो?
अनिता बोटे।
अनिता। अनि कसरी हरायो त अनिता,
अब कसरी हराउने, अब
केही थाहा छ?
मलाई केही थाहा पनि छैन। अब ज्वाइँ अब यहाँ पारितिरै आएको थिएँ काममा आउँदाखेरि ऊ आएको पनि हो, फेरि बुढाबाट जान्छु भनेर बाउबाट जाने भनेर छोरी पनि छोरी आएर नि अनि त्यहाँबाट गए। आएर त्यो दिन भोलिपल्ट आउँछु भने मान्छे अब ऊ 9 वर्षको नातिनी छ, होइन ठुलो छोरी छ, 9 वर्षको छ।
त्यो 9 महिनाको होला नि। ए अर्को।
अर्को 9 वर्षको छोरीलाई अब पढाइ बिग्रिनु भयो भनेर अनि त्यहाँबाट मैले सोचिरहेको थिएँ। सोद्धाखेरि आयो त भन्दाखेरि आएन भने, आएर भोलिपल्ट गएछन्। भोलिपल्ट गएर अटोबाट तल्लो बाटो गएछन् उहाँ घर आयो कि आएन भनेर मैले नि सोधेँ। सोद्धाखेरि खै यो बाटो त आएन भने मेरो बुहारीले। अनि त्यहाँदेखि नआउँदाखेरि अब आउँदै होला सबै भनेर मैले कुरा गरिरहेको थिएँ घरमा। अनि त्यहाँबाट बुवा छोरी र नातिनी घर पुगेको रहेछन्। बिहान अनिखेरि स्कुल आउँदाखेरि बल्ल हिजै आइसकेको रहेछन् छोरीहरू त भने मैले। भनेपछि अनि त्यहाँबाट ऊ स्कुल गयो। स्कुल आउँदाखेरि ठ्याक्कै 9 बजे नातिनी आयो, आइपुगेको रहेछ भने मैले। त्यहाँबाट पछि फेरि अनि त्यहाँबाट ऊ त दिउँसो त्यही 11 बजीतिर अटो चढेर आएछ यहाँ टमटम आउँदाखेरि गाडीमा चढेर हिँडेछ उसको पालो।
केही भन्नुहुन्छ छोरीलाई? केही भन्नुहुन्छ? जहाँ भयो भने आऊ भन्नुहुन्छ?
जहाँ भए पनि मेरो छोरी घर आउन पर्यो, घर गरेर खान पर्यो मेरो भन्नुबाट।
यो म्यासेज सबैसम्म प्रवाह गरेर यी अनिता बहिनीलाई हजुरले कहीँ कतै कुनै अवस्थामा देखि खबर गरिदिन आग्रह गर्छु। अहिले बहिनीको श्रीमान र बहिनीको बुवा अहिले उहाँलाई खोज्न हाम्रो अफिससम्म आइपुग्नु भएको छ। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।